Hi guys, she's my mom, he's my dad.
Wada mama,
That is the के अरे, that is the खसीको मासु।
wada papa, wada nai nai.
Come come, you are चाहिँ के अरे गन्दिङ गनाइरहेछ त।
我的妹妹。
यहाँ पनि हेर, यत्रो भुजा, यो के हो यो? वाह, यत्रो चुडा।
यहीँ
त्यो चिउरा त खान ल्याएको चिउरा थियो क्या अघि, यो तपाईँले ल्याउनु भएको होला।
दिएको छैन, लिएन।
म लगेर वहीँ राख्नु।
राख्दा भइगयो त अनि।
यो चिल यहाँ खन्या,
त्यो म त्यहाँ बसौँ भनेको अब।
के भुटेर त्यहाँ खनाउनु?
यहाँ म यहाँ यसो यो चाहिँ यहाँ खन्याउनु, त्यो चाहिँ भुटेर त्यहाँ खन्याउनु भनेको
बाबा किन यहाँ बस्ने? लड्डु बनाउनु हुन्न क्यारे?
तँ चाहिँ बनाउँछेस्?
होइन। बस्नु आगो ताप्नु अलिक अलिक थोर, अलिक थोर, त्यो धेर हुन्छ।
अनि म बनाउँदिनँ त, म भिडियो गर्छु नि त।
बनाइस् तैँले झन्।
अब त्यति लगा यहाँ धेर भुट्नु हुँदैन क्या।
कति यति?
नेपालीहरू कति च्याउ च्याउ र चिउचिउ गर्ने यहाँ।
हामी उता बोल्दाखेरि कति च्याउ च्याउ
यत्रो भयो यो भात चाहिँ, यत्रो भात पकाएको छु, यो भात खाइसकेन भने अनि मैले अनि भोलि फेरि अनि
मैले त बसाएको हो इन।
आमाले बसाएको, आमाले नि
यो तिल चाहिँ के अरे कुनै सेतो खालको तिल पनि हुन्छ है।
अन्त सेतो खालको तिल हुन्छ अरे, खै छाँटेको भन्नु है, म त दिउँसो चाहिँ
यो त चिप्लो न चिप्लो छ, खै
खै सेतो खालको तिल हुन्छ नि।
छैन। मैले त छाँटेको हो।
ए यो त छाँटेकै होला नि।
Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So धेरै दिन भएको थियो मैले चाहिँ भिडियो नबनाएको है, अनि मैले भ्लगहरू हालेको थिइनँ, कस्तो घुम्दैछ। एन्ड सो हाम्रो चाहिँ आज चाहिँ पुस लास्ट हो। सो आज चाहिँ मेबी हरेकको घरमा होइन, राति चाहिँ अहिले राति छ। सो अहिले म मम्मीको घरमा पनि आएको छु। हरेकको घरमा चाहिँ राति अब तिलको लड्डु अनि अब के के को लड्डु बनाउनु हुन्छ है। अनि हाम्रोमा चाहिँ यहाँ धमाधम
हजुर चिया छ त दाजु?
यहाँ मम्मी हुनुहुन्छ,
हजुर
यहाँ चाहिँ सक्खर पग्लाउनु हुँदैछ। यहाँ आमा भुजाको त उयो लास्ट उयो मोल्नु हुँदैछ है, सक्खर पुगेन जस्तो छ। सो अनि यहाँ चाहिँ हाम्रो चिउराको लड्डु, भुजाको लड्डु, तिल भुटेर तयार भएको
हात धुन नुन
त्यो त
छ।
लगाइदिस्,
अँ डाडु कहाँ
यो घर तरुल।
तल्लामा हात धोएर
सो
कति के दाजु?
यता सक्खर पग्लाउनु हुँदैछ।
हजुर।
सो गाइज होइन, अब कति मन पराउनेले चाहिँ मेरो लाइभमा, टिकटकको लाइभमा आएर पनि के भन्नुहुन्छ भने अब भ्लगहरू हाल्नु, भ्लगहरू धेरै आउँदैन भनेर यसै भन्नुहुन्छ क्या। अब मलाई चाहिँ भ्लगहरू हाल्नै मन लाग्न छोड्यो क्या। अब जे नै हाल्नुहुन्छ मलाई त्यस्तो चासो लिन नि छोड्यो। अब म चाहिँ हजुरहरूलाई होइन भिडियो हेर्दाखेरि अब लाइक म हामीले बोलेको मात्र यो गऱ्यौँ त्यो गऱ्यौँ, हेर्नु गाइज यहाँ त्यहाँ म त भन्नु मन लागेन क्या। अब मलाई पनि अब हुन्छ नि त, अब एउटा रमाइलो होस् भनेर हामी कमेन्ट गर्छौँ। अब त्यो कमेडीलाई नि नेगेटिभली लिनुहुन्छ क्या, यहाँ गरेर त्यहाँ गरेर यस्तो उस्तो यहाँ त्यहाँ भन्ने खालको हुन्छ क्या।
त्यो दाउरा लिएर
अनि त्योभन्दा त नबनाइदियो होइन, त्यो पुरै साफ के, त्यो वास्तै लाग्न छोड्यो क्या। अन्त आज चाहिँ मेरो हस्बेन्डले भिडियो बनायो भन्नुभयो, अनि मैले चाहिँ अँ बनाइनँ भने नबनाऊ नबनाऊ भनेर रिसाउनु भयो होइन। सो भिडियो बनाएको। एन्ड अब के भन्छ बेकारमा त्यो अब त्यो खासमा चाहिँ होइन, मैले कति हेर्छु है, अब केही रिजनै हुँदैन र पनि यो भुक्नेहरूलाई चाहिँ नि भुकिहाल्छ क्या। अनि त्यही भएर वास्तै लाग्न छोड्यो क्या। अब यहाँ भएन त्यहाँ भएन। अब म चाहिँ हजुरहरूलाई नि एउटा हुन्छ नि त, अब एउटा फन होस् भिडियो हेर्दाखेरि, अब हाँस पनि उठोस् भनेर केही केही उयो गर्छु कि कति कोसिस गर्छु, तर जति गर्दाखेरि पनि त्यो नहुने के, जति गर्दा नि केही न केही निकालिहाल्ने के, त्यही भएर पनि वास्तै लाग्न छोड्यो के, छोडिदिउँ यो कुरालाई होइन।
उनीहरू लगा त्यहाँ गरिहाल्नुपर्छ कि, अनि त्यहाँदेखि त उठ्दैन। भुटेको डल्ला बनाउनु त्यो उयो त्यतातिर चादनीहरूको त्यो के को चाहिँ बोलाउनु प्लास्टिक
मम्मी प्याकिङ गर्नु हुँदैछ ओसिन्छ भनेर ल, न त भने अब म उयो पनि हाल्थेँ। उहाँदेखि नि आएको हामी घरसम्म कसरी के कता सबै सबै थोक नै हाल्थ्यो होला क्या। आज पनि दिनभरि रमाइलो भयो, हाल्थ्यो होला, तर म त्यस्तो उयो नै लागेन क्या। किनकि अब भन्दा नि लाइक अब यो केटी त कस्तो छुच्ची रहेछ भन्ने, अनि त्यो नभन्नु भन्ने पनि त्यो कमेन्टहरू हेरेर भन्नै मन लागेन कि।
त्यो भुजा खन्याएको प्लास्टिक छ।
त्योभन्दा आज नि त नहेर पनि नभन्नु पनि होइन, भिडियो नबनाइ जस्तो सक्यो। बरु बुढाले जे जति बनाउनुहुन्छ चाइनिजबाट बनाउनुहुन्छ होइन, त्यही बिचबिचमा मलाई बोलिदेऊ भन्नुहुन्छ र त्यही बोलिदियो, त्यही मात्र हो क्या।
दाउरै भयो।
सो गाइज हामीले चाहिँ मैले त खासै केही बनाइनँ, मम्मीहरूले चाहिँ सबै काम सकेर अब चाहिँ सुत्न आएको हो है। अनि अब let's see भोलि के हुन्छ है। Good night, say good night.
Good morning everyone. So आज चाहिँ उठेँ, सो खिर बनाउनु लागिरहेको छु। म चाहिँ दुध तातिरहेको छ।
पूजाको लड्डु यो एउटा राख्यो,
यहाँ चाहिँ मम्मीले एउटा जिएनको लागि ढिक पारिदिनु हुँदैछ है,
तिलको लड्डु,
अनि चिउराको
चिउराको
एउटा भयो।
यति लग्थेँ।
यति लगाइदिनु माथि नै हुन्छ ल।
चिया लग्थेँ।
आयुषले चिया लग्थ्यो, सबै एक एकवटा खाँदैन नि त। सो गाइज चिया नरिवल काट्दै हो
छ कि छैन?
मेरो त। अब त अलिअलि मिलिहाल्छ नि, रङ मेरो जस्तो छ यो काली कलौटी।
हेर त यहाँ।
तेरो भिडियो गरिदिँदैछु, कृपया चिन्नुहुन्छ भने लिन आउनु, यहाँ हाम्रोमा छ।
朋友们好，我们看远处啊，看这个房子。就说下这个房子啊，它这个房子是用那个竹子编的，然后再用那个竹子埋几个那个柱子啊，都是竹子钉的，然后再抹上那个黄泥。啊，它这种房子，我感觉就是这个房子的造价成本来说是非常便宜的啊，我感觉非常那个适合我呀。我要是在哪儿弄个土地，弄一小块土地，然后盖个这样的房子，这不也挺好吗？而且这种房子我估计就是，拍视频的话，大家也能喜欢看啊，大家都喜欢这种原生态的，就地取材这种。我们现在看到这是马拉古里家啊，看他家这个房子，那个棚顶已经那个砌好了，挺高端的啊，他家的房子，一会儿过去采访采访去。啊，看这马拉古里家盖大房子啊，昨天听阿莎说，他马拉古里还有两个那个哥哥在国外打工，感觉很让我惊讶啊！他们家不简单呢，他家感觉那个条件还挺好的。他这个周围，你看这些水稻呀，这土地都他家的，但不是太远啊，附近的我感觉肯定是他家的。又有羊，他家生活其实，如果说仔细研究研究，还挺好呢。你就这个烧火做饭。哎，马拉古里出来了！哎，马拉古里，哎，马拉古里出来了，看我来拍视频出来了。Hello，
होइन, अब सङ्क्रान्ति पनि सक्यो, आज 2 गते। म चाहिँ घर हिँड्न आँटेको। यहाँ मम्मीको कोसेली, यहाँ फेरि
मासु पनि लेखा मासु पठाउँदो रहेछ नि घरबाट त भन्नु।
कोसेली मासु।
अनि
अनि यहाँ छ चामल, छोरीले एक एक केजी चामल किन्दै खायो भनेर।
यो किन लगेको यो? खालि
त मेरो टिसु हो क्या, नगर्नु न, त्यो फ्याँकिदिँदा नि भयो, जे गर्दा नि भयो, त्यो कन्सिलर पुसेको हो क्या।
फ्याँकिदिउँ त भनेको त नि, फोहोर किन हालेको भनेको?
के भयो चाहिँ?
ल ज्यान, happy?
啊，happy。
Why you happy?
啊，妈妈给你比个发的 happy 啊啊，扎嘛啊扎嘛
भात चामल। Say you Chinese in Chinese.
啊，朋友们好，今天呢，我们要回一趟哈里了，然后呢，尼泊尔爸爸妈妈给我了很多大米啊，让我吃，这些大米不得个60斤呢，非常多啊。
यो टाइट बनायो भने नि फुट्छ कि।
虽然他们这个大米，在他们这个收购的时候，那个水稻不贵啊，但是如果我们去那个商店买的话，也是很贵的。
त्यो हो, त्यो कालो लाएर त्यो लाउनु अनि त्यहाँदेखि त च्वार च्वार चिया।
OK。
So guys, अब चाहिँ हामी अटोको लागि पर्खिरहेको।
मजाले यसपालिको जाडै खासै म त थाहा पाइनँ हौ, पोहोरको जस्तो जाडै छैन, मजाले घाम लागिरहेछ। अब त झन् माघ लाग्यो कति छिटो। अब जियान आएको पनि चैत 31 गते ठ्याक्कै एक वर्ष हुन्छ। हिजो अस्ति आयो जस्तो लाग्थ्यो, कति छिटो के।
看弟弟跟妈妈把这个大米给我抬上车了啊，这些得有个50-60斤呢。就是吧。
गाइस अब चाहिँ हामी हिँडेको जाँदैछौँ अटोमा।
哎，这是尴尬了啊！你说我是接过来还是不接过来？我接过来吧，视频没人拍了，好尴尬呀！